안녕하세요, नमस्कार। हामी चाहिँ बेसिक क्लासमा छौँ, जिरो लेभलको क्लास है। यो चाहिँ दिउँसो 12 देखि 1 बजेको क्लास पढेछौँ होइन भाइ बहिनी? ओके। यदि तपाईँहरू पनि जिरो लेभलदेखि कोरियन भाषा पढ्न चाहनुहुन्छ भने मालिका इन्ष्टिच्युट तथा होस्टेलमा आएर हाम्रो अफिस भिजिट गरेर न्यूनतम शुल्कमा मात्र 20,000मा, त्यो पनि निःशुल्क भर्नासहित एउटा ग्रामर किताब पनि दिन्छु, एक्स्ट्रा क्लास पनि फ्री, सबै कुरा फ्री है। 20,000 तिरेर फुल कोर्स अहिलेको इक्जामको डेटसम्म मजाले पढ्न पाउनुहुन्छ। यदि बाइचान्स सोचे जस्तो नतिजा आएन भने अर्कोचोटि पनि त्यही पैसामा पढ्नुहोस् है। यो चाहिँ हाम्रो प्रतिबद्धता रह्यो। ओके, शब्दको सुरुमा गदबजा आएमा, शब्दको सुरुमा गदबजा आएमा क्रमशः गलाई ख भन्छौँ, दलाई थ भन्छौँ, गलाई फ भन्छौँ, जलाई छ भन्छौँ। हो, गदबजा is equal to ख थ फ छ। भन्नुहोस् त, गदबजा is equal to ख थ फ छ।
गद बज इक्वल टु ख थ फ छ।
ओके है, शब्दको सुरुमा गदबजा आएमा क्रमशः ख थ फ छ उच्चारण गरिन्छ भने शब्दको बिच वा अन्त्यमा आएमा जस्ताको त्यस्तै उच्चारण गरिन्छ। ओके, म सँगसँगै फलो गर्नुहोस् एकै स्वरमा। खाँदा जानु, खाजिँदा लिनु, खोगी मासु, खिजा पत्रकार, खिचा रेल, खोगुमा सकरखण्ड,
खाँदा जानु, खाँचिँदा लिनु, खोगी मासु, खिजा पत्रकार, खिचा रेल, खोगुमा सकरखण्ड, खोचु खुर्सानी, खिदारिदा पर्खनु,
खोचु खुर्सानी, खिदारिदा पर्खनु, खाजी प्रकार भान्टा,
खाजी प्रकार भान्डा, थारी खुट्टा पुल, थारीमी आइरन, थासी फेरि, थोरो बाटो, थारुदा फरक हुनु,
थारी खुट्टा पुल, थारीमी आइरन, थासी फेरि, थोरो बाटो, थारुदा फरक हुनु, फागुनी टोकरी, फाजी पाइन्ट, फादा समुद्र, फिबिदा मुस्नु मल्नु, फाबो मूर्ख,
फागुनी टोकरी, फाजी पाइन, फादा समुद्र, फिबिदा मुस्नु मोल्नु, फाबो मूर्ख,
छादा सुत्नु, छारी सिट ठाउँ, छारुदा काट्नु, छोइदा कस्नु, छा स्केल अथवा ला ल।
छादा सुत्नु, सारी शीत ठाउँ, छारुदा काट्नु, छोइदा कस्नु,
छा भनेको स्केल अथवा ल है।
ल।
यो जवाला छा भनेको ओरिजिनल छवाला छा भनेको फेरि के हो त? यो ओरिजिनल छावाला छा भनेको गाडी अथवा चिया हो। हेर्नुहोस् त, लेखाइमा फरक चाहिँ छ कि छैन? यो जवाला छ, यो ओरिजिनल छवाला छ। यस्ता शब्दलाई हामी श्रुतिसम भिन्नार्थक शब्द भन्छौँ है। बोल्दा सुन्दा उस्तै लाग्ने तर लेख्दा यथार्थमा अर्थ फरक हुने त्यस्ता शब्दलाई हामी श्रुतिसम भिन्नार्थक शब्द भन्छौँ। ओके।